नमस्ते, सुबिन भट्टराईद्वारा लिखित इजुरियाको चौथो पाठ वाचन गर्न गइरहेको छु। कृपया कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। ठाकुर आँखाभरि क्रोधको आगो र कुटाइ खाएको लाचारी लिएर कहावा चाचा कहाँ गयो। कहावा चाचा 46 वर्षका थिए, जो बसबिट्टीमै वर्षौंदेखि बस्थे। उनको असली नाउँ ठाकुरहरूलाई थाहा थिएन। सम्भवतः कसैलाई पनि थाहा थिएन। थाहा पाएदेखि नै उनीहरूले त्यही नाउँले चिनेका। अडोस पडोस जान पहिचान सबले त्यही नाउँले बोलाउँथे। नाउँको के कुरा, थर पनि थाहा थिएन कसैलाई। ठाकुरले माइला सोधेको थियो एक दिन, उनी पनि नाजवाफ। केही अड्कल पच्छु गाउँलेहरू भन्थे यादव हुन्, कोही भन्थे मिश्र हुन्, कोही भन्थे झा हुन्, कोही कानाफुस्सी गर्दै सुस्तरी भन्थ्यो चाचा चमार हुन्, कोही भन्थे चाचा बोर्डर पारीका हुन्। कहावा चाचा बात बातमा तुक्का, फकरा, मुहावरा, तिरहुतका कथा, पिहानी, महाभारत, श्रीमद् भागवत गीता, चाणक्य नीति आदिका ढेर लगाउँदै गाउँका युवासित बतियाउँथे। कसैले केही प्रश्न गरेर उनको मुख ताकेको हुन्थ्यो। उनी करिब 10 सेकेन्ड पान चपाइसकेर पिच्च थुक्थे र भन्थे, एउटा कहावत छ। गाउँलेहरूले नामै राखिदिए कहावत चाचा। चाचा आफ्नो घरको पश्चिमपट्टि बगराको खटियामा उपर खट्टी लगाएर बसिरहेका थिए। सिमिर्क र ठाकुर सँगै थिए। ठाकुरले चाचालाई जगायो, गोड लगाइसी चाचा। ठाकुरले निहुरेर चाचाका गोडामा आफ्नो हात लगायो। चाचाले हतपत ठाकुरका दुवै कुम समातेर भने, निकै रहु, तर हामी त दोस्त हो, साथी मिलाऊ, हात मिलाऊ, यो त तिमीलाई सधैँ सिकाउनु पर्छ। अनि सिमिर्कतिर हेर्दै भने, तिमी पनि मसित हात किन मिलाउँदैनौ? सिमिर्कले हात अघि सारी। ठाकुरले लल्लापट्टिको कारण सब सुनायो। अन्त्यमा भन्यो, चाचा तिनीहरूलाई सबक सिकाउनु छ, तिनीहरूलाई ब्याटबल किन्न फुट्टी कौडी पनि नदिनुहोस् अबदेखि। कति रिसाउँछौ दोस्त? चाचाले शान्त भएर भने, यस्तो लकडपनले के हुन्छ, केटी मान्छेलाई नखेलाउने भन्छन्। ठाकुरले भन्यो। सिमिर्कलाई समेत बुढाबले भने, चाचा ठिक छ। चाचाले सिमरीको मुखमा फुलुक्क हेरेर भने, म बुझेछु तिम्रो कुरा, अब शान्त हो। ठाकुरको सास अलिकति घट्यो। चाचाले शान्त हुँदै भने, कणिक नीतिमा के भनेको छ भने, मुहूर्तमपि राजेन्द्र तिन्दु कलायम जलेत न तुष्ण अग्नि रिवा नर्धिम्ने मायते चिरम नर। तिन्द्रुक भक्की अमिलोको अगुल्टा जस्तो चटपट गरेर पड्किँदै बोल्नु अनि निभिहाल्नुपर्छ भनेको के भने, आफ्नो रिसलाई काबुमा राख्नुपर्छ। भुसको भुङ्ग्रो जस्तै फुसफुसाएर धुवाँ निकाल्दै लामो समय टिकिरहनु हुँदैन। एकपटक रिसायो अब सकियो, अब शान्त हो, अब शान्त चित्त गर, मन चङ्गा बनाऊ। कहावत नै छ त, मन चङ्गा तो कठौतीमै गङ्गा। आफ्नो छुट्टै समूह बनाऊ र खेल, सर किन दुखाउँछौ? चाचाको कुरा ठाकुरलाई चित्त बुझ्यो। कसम खायो, आफ्नै ध्यान राख्छु, आफ्नै समूह बनाएर खेल्छु, ती खच्चर पालहरूको कुनै परवाह गर्दिन। जुनसुकै समस्या उसलाई परोस्, चाचा कहाँ पुगेर ठाकुर छुट्टै कहिले फर्केको छैन। सल्लाहको खोजमा मात्र होइन, साथको खोजमा पनि ऊ चाचा कहाँ पुग्थ्यो। माईको न्यास्रो लागे ऊ चाचाकै घर जान्थ्यो। चाचा पनि ठाकुरको उमेर अनुसार आतिथ्य र स्नेहको सानोतिनो कुलो बगाइदिन्थे। चाचा ठाकुरलाई कहिले गोनु झाको कथा सुनाउँथे, कहिले चाचा चौधरीका किस्सा, कहिले आफूले हेरेका सिनेमाका कथा सुनाउँथे, कहिले विद्यापति, चन्दा झा अनि सीताराम झाका कविता पंक्ति अर्थ बुझाइकन सुनाउँथे, कहिले साहित्यकार हरिमोहन झाद्वारा कल्पित पात्र खट्टर काकाको धर्म र पुराणप्रतिको दृष्टिकोण खट्टर काकाकै हास्य विनोद शैली पछ्याउँदै सुनाउँथे, कहिले ठाकुरलाई लिएर बाहिर निस्कन्थे, उसैसँग बजार परिक्रमा गर्थे, कहिले आफ्नो खेती देखाउन लैजान्थे। खजुरको रुखमा लागेका दाना देखाउँदै भन्थे, अब पाकेपछि तिमी र म मिलेर सिद्ध्याउने हो यो। ठाकुरको दोस्ती लायक बन्न आफू पनि ठाकुरकै उमेरको जुत्तामा पैर घुसार्थे। ठाकुरका रहर, मनोकांक्षाका र अभिप्साका अनुहारहरूलाई कोण कोणबाट हेर्ने, सम्झने र पकड्ने यत्न गर्थे। आज हामी इजुरियाको चौथो पाठ वाचन गरिरहेका छौँ। कृपया कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। भित्ते घडीका मिनेट र घण्टा सुईले 90 डिग्रीको कोण खिच्दै बिहानको 3 बजाएका थिए। भ्यागुता टर्र टर्र कराएको आवाज आइरहेको थियो। घुरघुराको घुरघुर आवाज चर्को थियो। एउटा मच्छडले सिमरीको पिँढौलाबाट खुन चुसिरहेको र अर्को मच्छड उसको कानमा भुनभुन गरिरहेको थियो। सिमरिक बेला बेलामा छटपटाउँथे, करवट बदल्थे।
नाकमुनि पसिनाको जुग्गा बनेको थियो। दुई पटकसम्म त पुछिसकेकी थिए। घाँटीमा पनि नित्रुक्क भएकी थिए। निधारमा पसिनाका फोका गुलाबको पातमा पानी झैँ अडिएका थिए। रातभर पङ्खा चल्थ्यो, मच्छड भाग्थे, गर्मी हुन्थेन। निद्रा कचमच चिन्थे अनि ऊ गाढा निद्रामा जान्थे। तर आज पङ्खा चलेको आवाज थिएन। छटपटीका साथ निद्रैमै थिए। निद्रामै भएर अनुनयको आवाजले बोलाई, दिदी। कहिलेकाहीँ बत्ती गएको हुन्थ्यो। गर्मी र मच्छडको आतङ्क सहन नसकेपछि ऊ दिदी पुकार्थे। दिदी उठ्थिन् र बहिनीलाई बेनाले हम्किदिन्थिन्। धपाउँदा भागेको लामखुट्टेले आएर कानमा फेरि भुनुन गर्यो। उसलाई झर्को लागिरहेको थियो। प्याट्ट आफ्नै कान दुख्ने गरी हिर्काई अनि बन्द आँखामै मुख खोलेर फेरि कराई, दिदी। जवाफ आएन। कोठा इट्टाभट्टा जस्तो भएको थियो। दायाँ करवट लिएर आँखा अलिकति च्याती। पुरै उग्रिन मानिरहेको थिएन। कतिपय अवस्थामा रात कति गहिरो छ भन्ने चाल पाउनलाई आँखामा बिछाएको निद्राको परिमाण नै काफी हुन्थ्यो। बत्तीको इन्डिकेटरतिर हेरी पिलिक्क रातो बलेको थियो। त्यो रातो बाहेक सम्पूर्ण कोठाको दृश्य त कालो थियो। कानलाई अलिक चनाखो बनाई सुनी भिन्न प्रकारको मसिनो आवाज कटट्ट। ध्यानपूर्वक सुनी आवाजको स्रोत पहिल्याउनका लागि कटट्ट आवाज उही छ। आँखा बन्द गरेर पनि सुनी कटट्ट आवाज पङ्खा भएको ठाउँबाट आएको थियो। आँखा मिची अनि उघारी पुरै उघ्रिन मानेन। केही बेर मिचेपछि उग्रियो। पङ्खैमा आँखा पुग्यो। झल्यास भई निद्रा त पक्राउ पर्न लागेको चोर उम्केर भागे चाहिँ फुत्त भाग्यो। छाया जस्तो केही बिस्तारै हल्लिएको देखि टाउकोदेखि खुट्टासम्म सयौं सुइयाले बिझाए झैँ महसुस गरी शरीर पुरै सनसनायो। कुनै एलर्जी हुँदा फोका उठे झैँ हात पैर सबैतिर काँडा उम्रिए। जुरुक्क उठेर बत्तीको स्विच थिची। कोठा झलमल्ल भयो। टाउको मोडेर पङ्खातिर पुलुक्क हेरी। अघि छाया जस्तो लागेको चिज स्पष्ट देखी। सारा शक्ति बटुलेर चिच्याई, दिदी। यसरी चिच्याउँदा उसको गला बाँदरले चिरेका धानका गमरा झैँ चिरिए। चिच्याउन छाडिन्। दोस्रो पटकको आवाज बन्दुकबाट बुलेट छुटे झैँ छुट्यो, दिदी। सिमिरको शरीर करेन्ट पसेसरी काँप्न थाल्यो। ओठतालो बाल्न ठिक्क परेको गुइठा चाहिँ सुक्यो। मुटु पानी उम्ले झैँ उम्लियो। कञ्चट यस्तो दुखेको थियो मानौ कसैले पेचकस घुमाएको छ। कमजोर यस्तो छाएको छ, शरीरमा भएको सब खुन निक्लिएर बगेको छ। उभिन खोजी रिङ्गटा छुट्यो। सम्हालिन खोजी नसा लागे चाहिँ शरीर उसको भयो। लडौँला जस्तो भयो, तर लडिहालिन। दौडिँदै धटपकाउँदै लुङ्गी सोहोर्दै शङ्कर आइपुगे। पछि पछि असुरामा रमिला पनि देखिन्। सचकुमारा जत्रो पेटलाई जतन गर्दै सम्हाल्दै स्टेसनमा ट्रेन रोकिए झैँ दुवै ढोकामा रोकिए, सासको मधुरो हुइसिल बजाउँदै। शिरीषको घाँटीमा नाइलनको डोरी, त्यही डोरी पङ्खामा, खुट्टा भुइँभन्दा एक हात माथि तुङ्ग्रुङ्ग झुन्डिरहेका। शरीर काँटीमा निभेको लाइटिन झुन्डिए झैँ खुट्टा मुनि सानो मिचिया लडिरहेको। रमिला सास फुलाउँदै भित्र छिरिन्। झुन्डेका दुवै खुट्टालाई दह्रोसँग समातिन् र उँभो मुन्टो लगाएर फुट फुटक रोइन्। शङ्कर निलो कालो अनुहार लगाएर बाँसको लिङ्गो चाहिँ जहीँको त्यहीँ ठिङ्गिरहे। रघुनाथ पनि दौडिँदै आइपुगे। टाउकोमा हात राखेर भित्तामा अडेसिए। केही बेर अघिको सिमरीको चिच्याट र अहिलेको रमिलाको डाँकोले टोलका दुई चार मान्छे घरतर्फ लम्किँदै थिए। पसिनाको खोलो सिमरीको शरीरबाट बग्न थालेको। पेटमा ग्यासको गोलो बन्यो र चैत बतास चाहिँ छातीसम्म घुम्न थाल्यो। धोएको लुगा सुकाउनलाई बटारे झैँ भित्रैबाट केही बटारिँदै आयो र उलुक्क बान्ता भयो। भोल्टेज नपुगेको चिम झैँ आँखा धिपधिप गर्न थाल्यो। दृश्यहरू टिप्न खोजी ती टुकुली झैँ फुर्र उडेर अलप भए। आँखा च्याती टाउको मौतका कुवामा मोटरसाइकल घुमे झैँ फनफनी घुम्यो। उसका लागि सिङ्गो धरती नै घुमिरहेको थियो। उभिएकै ठाउँमा ढुनमुनाउँदै ढली। काटिएको कुनै रुख चाहिँ ढलेर पनि सङ्घर्ष गरी उभिनलाई, तर उभिन्छ र ढलेको रुख आफ्नै बुताले फेरि जमिनमा। रहल पहल चेतनाले उसलाई भन्यो, अब सब थोक सिद्धियो। योभन्दा उता कुनै संसार छैन। योभन्दा गाढा अँध्यारो केही छैन, किनकि योभन्दा उताको संसारमा दिदी अब कहीँ छैन। कुनै किताबको अन्तिम पाना, अन्तिम हरफ चाहिँ उसलाई लाग्यो। जीवनको अन्तिम पाना यही अवस्था हो।
कुनै पनि अनुभूतिको गहिराई जसको पिँध हुने गर्छ, त्यो सब भन्नु पनि यही हो। पिँधभन्दा मुनि केही चिजको अस्तित्व छैन। जीवनको बलेसीमा मस्त भिजिरहेकी उसका लागि योभन्दा उता जिजीविषाको एउटा बुँद पनि छैन। सिमरिकले आफ्नो मस्तिष्कमा दिदीसितका स्मृतिहरू बसमा प्यासेन्जर चाहिँ चढाई र लगी ननस्टप कुनै घुमाउरो यात्रामा। रिङ्गटा छुटुन्जेल, टाउको दुखुन्जेल ऊ घुमिरही, स्मृतिका अनेक घुम्ती पार गर्दै। समयको हर पहिया घुमेसँगै स्मृतिका अनेक दृश्य छिनछिनमा फेरिरहे। बेहोसीपछि सिमरिक अस्पतालको शय्यामा बिउजिएकी थिए। निद्रामा पनि दिदी, बिउजिँदा पनि दिदी। घरि हजुरबुबा, घरि बुबा, घरि आमा उसको छेउमा बस्थे। अस्पतालमा नमिठो गन्ध व्याप्त थियो। बिरामी कुरुवाका रूपमा आमा बसेका बेला उसले सोधी दिदीले उठाएको कदमको बारेमा। आमा पिलपिलाइन्। ओठ काँप्यो आमाको, छाला 12 ठाउँमा खुम्चिए। आँखा एकछिन चिम्म गरिन् र अनारका गेडा जत्र आँसु जारिन्, तर मुखको फाटक उनको खुलेन। आमाले सिमरिकलाई निराश बनाइन्। सोची बुबाले केही भन्नुहोला? बुबासँग भएका बेला त्यही सोधी, मरेर ऊ गई, हामीलाई के थाहा? शङ्करको निकै अफसोस र दुःख मिसिएको लवज। हजुरबुबाको पनि फरक उत्तर छैन। के चित्त बुझेका थिएन? हामी कसैलाई केही भनिन। दिदीलाई के चित्त बुझेको थिएन? ऊ जान्दिन, तर यतिखेर उसलाई पटक्क चित्त बुझेको छैन। सबैलाई थाहा छ, सत्य केवल ऊ मात्रै जानकारीको अधिकारबाट वञ्चित छे। बुबा आमासित दिदी रुँदै कराइरहेको दृश्य उसले परैबाट देखेकी थिए। जवाफ भरिने आशमा आमा समक्ष फेरि त्यही कुराको बल्छी थापी। आमाको जवाफ विश्वास लाग्दो थिएन। यति सानो कुरामा पनि कोही मर्छ? पत्यार उसको जेहेनको बाटो नकाटी गयो। कम्तीमा यति बुझ्ने उमेर उसले नागिसकेकी थिए। अस्पताल बसुन्जेल ऊ सपनामा पनि चिच्याई, निद्रामा पनि फदर फदर गरिरही। अस्पतालमै हुँदा सादा पोसाकमा दुईजना प्रहरी आएर उसलाई केही प्रश्न सोधे। उसको जवाफ ऊ आफै खोजिरहेकी थिए। त्यस दिन सिमरीको आँखाभरि आँसुको आहाल टिलपिलायो। त्यो आँखाको डिलबाट ओह्राल्दै बाउसित चिच्चाई, सब तपाईँले गर्दा हो। बाउलाई औँला ठडाई। सिमरीका आँखाका गेडा पाकेका खजुर जस्ता देखिए। रिसको एक दुई झटारो बढी भए फुत्रुकै झर्लान्। वरपर मान्छेहरूका तमासा उनीहरू भइसकेका थिए। शङ्करले आफूहरूतिर हेरिरहेका मानिसहरूलाई पुलुक्क हेरेर घुटुक्क निले अनि चुपचाप केही नबोली अस्पतालबाट फुत्त बाहिरिए। घरमा आएर ऊ कसैसित बोलिन। खाटमा लेटेर आँखा डुलाई। कोठाको पश्चिमतिरको कुनामा माकुराले जालो लगाउन भ्याइसकेछ। माथि सिलिङमा आँखा पुगे। पङ्खाका तीनवटा ब्लेड उसलाई सिनोको ताकमा आकाशमा पखेटा भ्याट भ्याट गर्दै घुमिरहेको गिद्ध झैँ लाग्यो। त्यता हेरेर ऊ कहाली। छेउमा शङ्कर र रमिला दुवै थिए। शङ्करलाई आफ्ना अघिल्तिर देखेर चोर औँला उज्याउँदै चिच्याए, तपाईँले गर्दा हो दिदी मरेको। शङ्कर दारा किर्दै सिमरीको दृष्टिबाट ओझेल भए। छोरीले आँखा धेरै भिजाएको देखेर रमिलाले अङ्गालो फिजाइन् र छोरीलाई त्यहाँ हटाइन्। स्नेहपूर्वक सुमसुम्याइन्। राति छोरीसँगै सुतिन्। सधैँ आफैसित सुतिरहेकी छोरी सभ्यतालाई ल्याएर शिरीषको खाटमा सुताइदिन थालिन्। तर दिदीको स्मृतिले हल्लिरहेकी ऊ कसैलाई स्पर्शले छोइन्न। दिदीको अभावले खाल्डो परेकी ऊ कसैलाई उपस्थितिले पुरिन्न। सिमी, सिमी, छिटो कुद, मलाई भेट्टा। शिरीष दौडिरहेकी थिइन्। सिमरिक दिदीलाई पछ्याइरहेकी थिइन्। दिदीको झाँक्रो फिजिएको थियो। कपडा उनका मैला देखिन्थे। उनी घरि पछाडि सिमरिकतिर हेर्दै उसलाई छिटो कुद्न भन्थिन्। घरि अगाडि हेर्दै आफै छिटो दौडिन्थिन्। डगरमा धुलो बेसरी उडिरहेको थियो। वरपर तलमाथि चारैतिर एउटै रङ व्याप्त थियो, धुलोको रङ। आकाशमा एउटा गिद्ध उडिरहेको थियो। सिमरीको सास फुलेको थियो। जति दौडिए पनि ऊ दिदीलाई भेट्न सकिरहेकी थिएन। फगत धुकधुकी बढेको थियो। पैताला जहीँको त्यहीँ। छिटो दौडिन सिमी, यसरी त कसरी भेट्छस् मलाई? सिमरिकले दिदीको आवाज धमिलो सुने, मानौ लेकमा पुग्न लागेको बटुवाले बेसीमा खोलो सुसाइरहेको सुनेको होस्। सिमरिक केही बोल्न खोज्दै थिए, तर बोली फुटिरहेको थिएन। सायद दिदीलाई पर्खिने आग्रह गर्दै थिए, तर मुख पटक्कै खुलेन। घाँटी मानौ कसैले थिचिदिएको छ। कोसिस जति गरे पनि आवाज त्यहाँबाट निस्किँदैन। दिदी भन्दै चिच्याउन मन लागिरहेको थियो, तर बोल्नु उसको बसको कुरै रहेन।
दिदी दौडेको दौडै डगरको धुलोभित्रै छोपिन्। ऊ जहाँ थिए त्यहीँ रही। दिदी, बल्ल आवाज फुट्यो, तर यो स्वर बिउजिएपछिको थियो। रमिला छोरीकै छेउमा थिइन्। छोरीको केस सुमसुमाउँदै भनिन्, सपना देखि सिमी? सिमरिकले आमाको अनुहारमा हेरी अनि दिदी भन्दै ओठ लेपारी। चिउँडो उसको थरथर गर्न थाल्यो। रमिला, नरोन सिमी भन्दै छोरीसँग पिलपिलाउन थालिन्। के भएको थियो दिदीलाई? कसैले किन केही भन्दैन मलाई? आमाका आँखामा हेर्दै मुखभरि फिज निकाल्दै सिमरिक चिच्याई, के जानु र सिमी मैले? रमिलाले एकछिन आँखा ट्याप्प गरिन्, मुख बिगारिन् र आँखाबाट बगेर गालासम्म पुगेको आँसुलाई देब्रे हत्केलाले पुछिन्। दाहिने नाक उनको बन्द भएको थियो। एकपटक सुक्क गरिन् र छोरीको क्रोधलाई ममताले शमन गर्ने यत्न गर्दै नाके आवाजले भनिन्, जे भयो भयो। दिदीले किन त्यस्तो गरी, के भएको थियो? यो कुराको पछि लागिरहिस् भने यसले तँलाई अगाडि बढ्न दिँदैन सिमी, चित्त बुझ आफै। यी हेर त, म आमा भएर त चित्त बुझाएँ, मेरो चित्त बुझ्दैन आमा। सिमरिकले मुखको फिच पुछ्दै भने, कारण थाहा नपाई मेरो चित्त बुझ्दै बुझ्दैन। एक साता सिमरिक स्कुल गइन। कोठाभित्रै झोक्राएर बसी। खाना रमिलाले कोठाभित्रै ल्याइदिन्थिन्। आधा पनि नखाई फ्याँकिदिन्थे। धेरैजसो सुतिरहन्थे। घरिघरि झ्यालबाट डगरतिर हेर्थे, पङ्खातिर हेरेर दिदीलाई सम्झिन्थे, रुन्थे, भयले काँप्थे। हरेक जसो रात डर लाग्दा सपनाले उसलाई लखेटिरहे। हरेक जसो सपनामा आउने दिदी नै हुन्थिन्। दिदी उसको जेहेनमा कागजका अक्षर छापिए झैँ छापिएर बसेकी थिइन्। सात दिनपछि ठाकुर सिमरिकको सम्झनामा गोलगब्बा जस्तै गाला लिएर फुत्त पसेर मुसुक्क हाँस्यो। स्कुल ड्रेस लगाएर झोला भेरी र साइकल लिएर सिमरिक फुत्त निस्की। साइकललाई छुँदा मात्र पनि दिदीलाई छोए जस्तो लाग्थ्यो। साइकलका ह्यान्डल उसलाई दिदीका हात जस्तै लागे। साइकल डोर्याउँदा दिदीका हात समाएर हिँडे जस्तै लाग्यो। ठाकुर साइकल स्ट्यान्ड लगाएर उभिरहेको छ कि भन्ने आशमा ऊ डगरसम्म पुगे। नेपाल नर्सरीतिर भारतीय नम्बर प्लेटको ट्रक रोकिराखेको थियो। आफ्नै साइकलको पाइडलमा जोर लगाई साइकलको पहिया घुमिरहँदा दिदीको सास चले जस्तै लाग्यो। रफ्तार पक्रिएपछि बतासको झोक्काले ल्याउने गन्धमा दिदीको गन्ध मिसिएर आए झैँ लाग्थ्यो। मुटु मास्टरको कनैठीले कान बटारे झैँ पटक्क बटारियो र चसक्क भयो। आँसुको पातलो पर्दाले आँखा छेकिए। अगाडिका दृश्य धमिलो देखिए। घुटुक्क थुक निल्न खोजी। घाँटीभित्र गुच्छा अड्किए जस्तो भयो। एक मिनट साइकल रोकी अनि मात्र पाइडल चलाई। स्कुलमा ठाकुरलाई भेट्छु भन्ने कत्रो आश थियो, तर ठाकुर स्कुलमा पनि भेटिएन। फर्किँदा उसको घरमा पनि पुगे। ढोकामा ताला लागेको थियो। नजाने कहाँ पो गयो। घर फर्किएर आफ्नो कोठा छिरी। सिलिङ फ्यान झिकिएको थियो। कोठाभरि आँखा डुलाई। बाँकी त उस्तै थियो कोठा। बिल्कुल एक्लो महसुस गरी रुन आयो फेरि। रुनु पनि कति, मानौ आँखा इनार भएको छ। मनको पिँधदेखि कुन बाल्टिनले हो आँसु ओसारेको ओसारै छ।